बाँके र बर्दियाको करिब 51,000 हेक्टर भूमिमा बाह्रै महिना सिंचाई सुविधा उपलब्ध गराउने र 48 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य सहित निर्माण थालिएको भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ खन्ने कामले तीव्रता पाएको छ। राष्ट्रिय गौरवको यो आयोजना अन्तर्गत नेपालमै पहिलो पटक मानव रहित यन्त्रबाट सुरुङ खन्न थालिएको हो। भेरी नदीको पानी सुरुङबाट बबईमा खसालेर एकैपटक सिंचाई र विद्युत उत्पादन गर्ने उद्देश्य राखिएको आयोजनाको सुरुङ खन्न चीनबाट टनेल बोरिङ मेसिन ल्याइएको छ, जसले आयोजनामा अपेक्षाकृत प्रगति देखिएको हो। आर्थिक वर्ष 2068-69 मा आयोजना शुरू भए पनि TBM machine मार्फत सुरुङ खन्ने काम 2 महिना अघिदेखि शुरू भएको हो। 2 वर्षभित्र 12 किलोमिटर सुरुङ खन्ने लक्ष्य रहेकोमा हाल 1500 मिटर सुरुङ खनिसकिएको छ। सुरुङ खन्ने काम 10 अर्ब 56 करोड़को लागतमा पूरा हुने आयोजनाले जनाएको छ। अहिलेसम्म आयोजनाको समग्र कामको 25% प्रगति भएको भेरी बबई डाइभर्सन आयोजनाका निर्देशक शिवकुमार बस्नेतले बताउनुभयो।
अहिलेसम्ममा एडभान्स र यो खुद भएको खर्च गरेर करिब करिब 2 अरब 2.25 अरब रुपियाँ खर्च भएको छ भने त्यसको दाँजोमा प्रगति भनेको अहिले 12 किलोमिटर सुरुङ भन्दै आजको मितिमा 1540 मिटर सुरुङ तयार भएको छ र हामीले यहाँ कुरा गर्दा गर्दै पनि यो सुरुङ खन्ने र कन्स्ट्रक्सन हुने काम चाहिँ जारी छ। यहाँ 24 घण्टा काम हुने प्रावधान छ। त्यसपछि उता सेगमेन्ट यार्डमा पनि हाम्रो दिनको 80वटा सेगमेन्ट सरदर 80वटा सेगमेन्ट प्रड्युस हुने गर्दछ।
प्राविधिकहरूका अनुसार नेपालमा पहिलो पटक भित्रिएको मेसिनबाट सुरुङ खन्ने प्रविधि टनेल बोरिङ मेसिनले विकासको नमुनाका रूपमा काम गरेकाले सम्झौता अवधि अघि नै आयोजना पूरा हुन सक्छ। आयोजना अन्तर्गत हाल दैनिक 20 देखि 35 मिटर सुरुङ खन्ने काम भइरहेको छ।
अहिले मेसिनले चाहिँ नोभेम्बर 6बाट सुरुङ खन्न सुरु गरेको। मेसिनले चाहिँ दैनिक एभरेजमा 20 मिटर प्रतिदिनसम्म खनेको छ र म्याक्सिमम 35 मिटरसम्म खनेको छ एक दिनमा। यही अनुपातमा केही समस्या नआई सुचारू रूपले काम हुँदै गयो भने हामीले चाहिँ हाम्रो कन्ट्र्याक्ट पिरियडभन्दा अगाडि नै काम सक्ने अपेक्षा गरेका छौँ। अब यो नेपालमा पहिलोपल्ट प्रयोग गरेको प्रविधि हो र अहिलेसम्म चाहिँ उत्साहजनक रूपमा नै काम भइरहेको छ।
नेपालका सन्दर्भमा यो प्रविधि नयाँ र नौलो पनि हो, जसले आयोजनालाई स्थलगत अध्ययन क्षेत्र समेत बनाइरहेको छ। यो मेसिन हेर्न दैनिक सयौं सर्वसाधारण आयोजना स्थल बर्दिया र सुर्खेतको सिमाना नजिकै हात्तीखाल पुग्ने गरेका छन्।
अब यो प्रोजेक्ट हेर्नको लागि नेपालको विभिन्न ठाउँहरूबाट भिजिटरहरू, पब्लिक भिजिटरहरू प्लस तपाईँको इन्जिनियरिङ स्टुडेन्टहरू र कलेजका स्टुडेन्टहरू धेरै उत्साहजनक रूपले उत्साहका साथ यहाँ कस्तो काम भइरहेको छ, यो टनलले कसरी खन्छ र यो यसबाट चाहिँ के के फाइदाहरू हुन्छ, नेपालमा यसको भविष्य कस्तो छ भनेर चाहिँ दैनिक तपाईँको लगभग लगभग 200-250 को हाराहारीमा, कहिले कहिले तपाईँको 400-500 जनाको हाराहारीमा पनि स्टुडेन्टहरू प्लस भिजिटरहरू आइराख्नु भएको छ। र उहाँलाई चाहिँ हामीले उहाँले सोधेको अनुसारले उहाँले जे जे जिज्ञासा राख्नुहुन्छ त्यसको हामीले एन्सर दिएर उहाँलाई चाहिँ प्रोजेक्ट बारेमा प्लस यसबाट चाहिँ जनतालाई कसरी फाइदा हुन्छ।
यो आयोजना पूरा भएमा बर्दिया र बाँकेको करिब 51,000 हेक्टर भूमिमा बाह्रै महिना सिंचाई सुविधा उपलब्ध हुनेछ। एकसाथ 48 मेगावाट जलविद्युत उत्पादन तथा ग्रामीण सड़क सुधारको काम पनि हुनेछ। सन् 2020 मा सम्पन्न हुने आयोजनाले सिंचाई र जलविद्युत उत्पादनबाट वार्षिक 7 अर्ब रूपियाँ बराबरको लाभ पुग्ने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।